एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी र सङ्गठन विभाग प्रमुख युवराज एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको आइतबार 33 वर्ष पुगेको छ। यस अवसरमा उनीहरूको योगदानको स्मरण गर्दै विभिन्न कार्यक्रम भइरहेका छन्। हरेक वर्ष मदन स्मृति दिवस मनाउँदा एउटा गीतको चर्चा अनिवार्य जस्तै हुन्छ। बमबहादुर कार्की, शिवा आले, लोचन भट्टराई, बिमा कुमारी दुरा र पवित्र थापाको स्वर रहेको दासढुंगा घटना गीत त्यस बेला विशेष गरी बज्ने गर्छ। जब 6 वर्ष अघि म्युजिक नेपालको युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको यो गीत शनिबार बमबहादुरले आफ्नै युट्युब च्यानलबाट पुनः सार्वजनिक गरेका छन्। दासढुंगा घटना गीत शीर्षकमा अपलोड गरिएको यो सामग्री अडियो संस्करणमै उपलब्ध छ। भिडियो भने बनाइएको छैन। 58 मिनेट लामो यो गीत सम्भवतः नेपालको सबैभन्दा लामो गीतमध्ये एक मानिन्छ। गीतले दासढुंगा घटनाको विवरण मात्र होइन, त्यस दिनको परिस्थिति, मदन भण्डारी र जीवराज आश्रितको कार्यक्रम मौसम यात्रा र उनीहरू कुन उद्देश्यले कहाँ जाँदै थिए भन्ने वृत्तान्त समेत प्रस्तुत गर्छ। पुरै गीत सुन्दा श्रोता त्यति बेलाको समयमै पुगे जस्तो अनुभूति हुन्छ। गीतमा बमबहादुर, शिवा, लोचन, बिमा कुमारी र पवित्राको स्वर छ भने बीचबीचमा मदन भण्डारीका भाषणका अंश पनि समावेश गरिएको छ।